अलबिदा नेपाली फुटबल। आज नेपाली फुटबल मरेको एउटा नमिठो अनुभव सुनाउँदैछु। जब 100 भन्दा धेरै अन्तर्राष्ट्रिय गोल गरेकी एसियाकै उत्कृष्ट स्ट्राइकर मध्येकी एक सावित्रा भण्डारी साम्बा अस्पतालको बेडबाट क्युआर कोड देखाउँदै उपचारको सहयोग माग्छिन्, तब बुझ्नुहोस् नेपाली फुटबल आज समाप्त भएको छ। आज के के कुरामा समाप्त भयो? सबैभन्दा पहिले त विश्वास मर्यो। एउटा खेलाडीले राज्यमाथि गर्ने भरोसा आज सदाका लागि समाप्त भयो। नैतिकता मर्यो। नेताको उपचारमा करोडौँ खर्च गर्ने र सरकार र विलासितामा डुबेको एन्फाले 5 लाख दिएर आफ्नो लाचारी प्रदर्शन गर्यो। भविष्य मर्यो। अब मैदानमा साम्बा होइन, एउटा डर खेल्नेछ कि कतै म पनि घाइते भयो भने मेरो परिवार सडकमा त आउँदैन। यो साम्बाको व्यक्तिगत हार होइन, यो हाम्रो खेलकुद प्रणालीको सबैभन्दा क्रूप अनुहार हो। जब देशको जर्सी लगाउनु गर्व होइन, अभिशाप बन्न पुग्छ, तब कुनै आमा बुवाले आफ्नो छोराछोरीलाई मैदानमा पठाउने हिम्मत गर्लान् त? कुन नयाँ प्रतिभाले देशको लागि रगत बगाउने सपना देख्लान् त? जुन देशमा राष्ट्रिय टोलीको कप्तानले उपचारको लागि फ्यानसँग हात फैलाउनुपर्छ, त्यो देशले खेलकुदको विकास भन्नु केवल जोक मात्रै हुनेछ। साम्बाले त उपचार पाउलिन्, तर नेपाली खेलकुदले आज जुन चोट पायो त्यसको शल्यक्रिया कतै सम्भव छैन। अलबिदा नेपाली फुटबल भन्न मन लाग्यो साम्बाको यो स्ट्याटस र उनले फ्यानसँग हात फैलाएको देखेपछि। साम्बा भण्डारी यस्तो लेख्छिन्, आज सावित्रा भण्डारी साम्बा नेपाली चेली जसले विश्व सामु नेपाल चिनाउनमा धेरै ठुलो मद्दत गरिराखेकी थिइन् र साम्बा भण्डारी भन्न बित्तिकै नेपाली फुटबल टोलीको कप्तान हुन् र उनीले अहिले उनी सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो फ्यानसँग यसरी हात फैलाएकी छन्। नमस्कार, म सावित्रा भण्डारी, तपाईँको साम्बा, यहाँहरू सबैलाई थाहा नै छ। म पछिल्लो 7 हप्तादेखि चोटका कारण मैदान बाहिर छु। सोचे जस्तो हुन्थ्यो भने अहिले म चोटको शल्यक्रिया गरेर फिजियो सुरु गरेको केही समय बितिसक्ने थियो, तर अझै पनि म उपचारको लागि भौतारिरहेको छु। मेरो घुँडाको एसिएलमा यसअघि शल्यक्रिया गरेर हालिएको ग्राफ्ट र एमसिएल दुवै गम्भीर चोट लागेको छ। यसका लागि मैले पुनः जटिल शल्यक्रिया गर्नुपर्ने अवस्था रहेको छ। पछिल्लो पटक एन्फा नेतृत्वको पहलमा मेरो उपचारका लागि सम्पूर्ण व्यवस्थापन र सहयोग भएको थियो। त्यसबेला आर्थिक र मानसिक रूपमा मलाई कुनै समस्या थिएन, जसकारण मैले समयमा पुनरागमन गर्दै मैदान फर्किन सकेँ। तर यसपटक एन्फा नेतृत्वबाट बाचा गरेको सहयोग पनि पाइएन। चोट लागेको 3 सातापछि क्लबका लागि पहलमा शल्यक्रियाको मिति तोकिएको भए तापनि एन्फाले आफ्नो तर्फबाट प्रयास गर्ने बतायो, तर सो अनुसार एन्फाबाट प्रक्रिया अघि बढेन। मैले पटक पटक प्रयास गर्दा पनि उहाँहरूले सम्पर्क गर्न कठिन भयो। अघिल्लो साता एन्फा अध्यक्ष आफैले मेरो उपचार एन्फाबाट प्रशासनिक सहयोग गर्न नसकिने जानकारी दिनुभयो। उहाँले नगद 5 लाखसम्म सहयोग गर्ने र अन्य प्रक्रिया आफै गर्नु भनेर भन्नुभयो। एक त मैले यसअघि चालेको प्रक्रिया रोकियो, अर्कोतर्फ मैले झन्डै 2 महिनापछि मात्रै शल्यक्रियाको मितिका लागि फेरि प्रयास गर्नुपर्ने भएको छ। यसबीच क्लबले मलाई न्युजिल्यान्डकै स्थानीय अस्पतालमा उपचार गर्न तयार रहेको बताइरहेको छ, तर मेरो चोटमा गम्भीर र पछिल्लो पटक कतारको अस्पेटारमा गरिएको उपचारमा उच्च स्तरको रहेकोले मैले पुनः सोही अस्पतालमा उपचार गराउने इच्छा राखेको हुँ। क्लबले बिमाबाट प्राप्त रकम मेरो लागि निकासा गरिदिने भएको छ, तर उक्त रकम मेरो शल्यक्रिया र 7-8 महिना रिह्याबका लागि अपुग हुने भएकाले आम समर्थक सामु हात फिजाएर सहयोग माग्न आइपुगेको छु। यसका लागि कुल 80,000 अमेरिकी डलर खर्च हुने प्रारम्भिक आकलन रहेको छ। म बाहिर रहेकोले सरकार समक्ष पनि मेरो प्रतिनिधित्व गर्दै उपचारका लागि सहयोगको प्रयास भएका छन्, तर सरकारी प्रक्रिया अपेक्षा अनुसार अघि बढ्न नसक्दा मैले शल्यक्रिया नगरी भर गर्ने स्थिति पनि रहेको छैन। मैले आफ्नो करियरमा सधैँ कठिनाइहरूको सामना गर्नु परेको छ र हरेक पटक साहसका साथ त्यसलाई पार गरेको छु। यसपटक पुनः मामाथि उठ्न तपाईँको सहयोग आवश्यक परेको छ। मेरो लागि आफ्नो करियरको सबैभन्दा कठिन लडाइँ भएको छ। मैले यो अवस्थामा आउला भन्ने सोचेको पनि थिइनँ। आफ्नो अभिभावक मानेको एन्फाले पनि पछि हटेपछि मेरो साथ दिने आम समर्थक नै हुनुहुन्छ।
एन्फाभित्र म क्लबको लागि खेल्दा चोट लागेको भन्ने तर्क सुन्दा म आफै निराश भएको छु, तर मैले देशको लागि सधैँ 100% दिएको छु। तर आउने दिनमा पनि देशको लागि खेल्ने तत्पर छु। इजरायल होस् या फ्रान्स, मैले सधैँ नेपालकै नाम राखेको महसुस भएको छ। यहाँ न्युजिल्यान्ड र अस्ट्रेलियामा खेल्दा पनि मैले व्यक्तिगत भन्दा पनि राष्ट्रको पहिचान ठानेको छु। आर्थिक रूपमा मैले आजसम्म आर्जन नगरेको रकम यो उपचारका लागि आवश्यक परेको छ। त्यसैले नै म आज यहाँहरूमा सहयोगको याचना गरिरहेको छु। आशा छ मेरो उपचारको लागि आवश्यक सहयोग चाँडै जम्मा हुनेछ र म राष्ट्रिय टोलीको कप्तान जो युरोपमा पुगेर खेलेको छु, मैले यो परिस्थितिको सामना गर्नु परेको छ भन्ने सोच्नुहोस्। अरूको अवस्था के होला? मैले यसबारे निरन्तर आवाज पनि उठाउँदै आएको छु, तर नियतिले पुनः एकपटक मलाई नै यो अवस्थामा ल्याएको छ। मलाई सहयोग गर्न नेपालमा रहनुहुनेले तल राखिएको क्युआर वा ब्याङ्क मार्फत सहयोग गर्न सक्नुहुनेछ भनेर उनले क्युआर कोडसहित आफ्नो तस्बिर पनि सामाजिक सञ्जाल फेसबुकमा सेयर गरेकी छन्। उनको अफिसियल फेसबुक एकाउन्ट सावित्रा भण्डारीमा गएर तपाईँले त्यहाँनिर हेर्न सक्नुहुनेछ र विदेशमा रहनुहुनेले यो लिङ्कमा गएर सहयोग गर्नुहोला भनेर उनले कुनै लिङ्क राखेकी छन्, त्यो पनि तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यो चोटले मलाई शारीरिक र मानसिक रूपमा थकाएको छ, तर मलाई विश्वास छ म फर्किनेछु। थाकेको हो, हारेको छैन, पुनः एकपटक नेपालको जर्सी लगाएर मैदानमा फर्किनेछु। जय नेपाल भनेर सावित्रा भण्डारीले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा भावनात्मक स्टोरी अर्थात् नेपाली फुटबलको अवस्थालाई यसरी उनले सामाजिक सञ्जाल मार्फत राखेकी छन् र यो सबै देख्दा आजदेखि नेपाली फुटबल मरेको पक्कै पनि नेपाली फुटबल प्रेमी दर्शकहरूलाई लाग्न सक्ने स्वाभाविक नै रहेको छ भन्दै तपाईँ पनि साम्बा भण्डारी अर्थात् सावित्रा भण्डारी साम्बालाई सहयोग गर्न चाहनुहुन्छ भने साम्बा भण्डारीको अफिसियल फेसबुक पेजमा गएर त्यहाँ राखिएको क्युआर कोडमा गएर तपाईँले सहयोग गर्न सक्नुहुनेछ। नेपालमा हुनुहुन्छ भने कृषि विकास ब्याङ्कको क्युआर कोड राखिएको छ, त्यसमा सहयोग गर्न सक्नुहुनेछ। यदि विदेशमा हुने दर्शकहरूको लागि पनि अर्थात् विदेशमा हुने फुटबल प्रेमी दर्शकहरू जसले विदेशबाटै साम्बालाई एकदमै माया गर्नुहुन्छ र सपोर्ट गरिराख्नुहुन्छ, त्यहाँ दर्शकहरूको लागि पनि त्यहाँनिर एउटा लिङ्क रहेको छ, त्यो लिङ्कमा गएर तपाईँहरूले आफूले सके अनुसारको सहयोग गर्न सक्नुहुनेछ भन्दै आजको यो विषयवस्तुप्रति तपाईँको धारणा, आफ्नो विचार तलको कमेन्ट बक्समा एकदमै सभ्य भाषामा राख्नुहोला। सरकारले फुटबलप्रति देखाएको सरकारको चासो र अहिले पछिल्लो समयमा नयाँ भनिएकाहरूले देखाउने चासो अब कस्तो हुन्छ, यी सबै कुराहरू अहिले देश चुनावी माहौलले निकै गर्मिलो भइराखेको अवस्थामा पनि तपाईँले यो विषयमा बोल्न पनि जरुरी छ। नेपालमा फुटबलको अवस्था के छ, क्रिकेटको अवस्था के छ, खेलप्रेमी दर्शकहरू यति धेरै युवाहरू खेल प्रेमी भए पनि जहाँनिर अहिले देशको अवस्थाले राजनीतिले गिजोलिएको अवस्थामा के कस्तो तपाईँले महसुस गरिराख्नु भएको छ, त्यो विषयमा पनि तपाईँले आफ्नो विचार सभ्य भाषामा लेख्नुहोला भन्दै आजको विषयवस्तुबाट बिदा हुन्छु। धन्यवाद।